Okay, Newton first law of motion, Newton second law of motion र Newton third law of motion चाहिँ हामीले जान्नै पर्छ। ओके, अब Newton first law of motion, न्युटनको पहिलो नियमले के भनेको छ? न्युटनको चालको पहिलो नियमले चाहिँ के भनेको छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। न्युटनको सेकेन्ड लले के भनेको छ त्यो पनि थाहा हुनु पर्यो। थर्ड लले, ल कसैले आउनु थाहा छ? You stand up. ल भन, फर्स्ट लले के भनेको छ? न्युटनको पहिलो नियमले के भनेको छ? न्युटन्स फर्स्ट ल अफ मोसनले भन त। ओके, सिम्पल छ यसको statement. It states that everybody continues to be at the state of rest and motion until the external force applied on it. That means जबसम्म रेस्टमा भएकोलाई मोसनमा हामी लग्न खोज्दैनौँ अथवा मोसनमा भएकोलाई रेस्टमा लग्न खोज्दैनौँ तबसम्म त्यो त्यही अवस्थामा बसिरहन्छ भन्न खोजेको। यसलाई this can be explain in the simple language. जस्तै कि फेन छ है, फेनमा पनि मोसनमा भइरहेको जब हामी स्विच अफ गर्छौँ तब के हुन्छ? स्विच अफ गरे पनि केही बेर घुम्छ। त्यो केले गर्दाखेरि हो? इनर्सियाले गर्दाखेरि हो। र इनर्सिया पनि यसैले एक्सप्लेन गरेको छ। Inertia of motion is also, inertia of rest and motion is also explain by Newton first law of motion है। फर्स्टले नै एक्सप्लेन गरेको हो भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो। अब यसको चाहिँ म्याथमेटिकल एक्सप्लेनेसन चाहिँ छैन, तर पनि हामी इनर्सियालाई नै लिन सक्छौँ है। ल, इनर्सिया अफ बडी, यो कुरा बुझ्नुपर्छ यो पढ्दा पढ्दै। इनर्सिया अफ the body भनेको चाहिँ के हो भन्नुहोस् त? इनर्सिया भनेको रेस्टको, मैले अगाडि भने नि, रिसेट गर्ने। It is the tendency to reset the change in the body, okay, change in the state of rest and motion भनौँ न। रेस्टमा भएको रेस्टमै बस्न खोज्छ, मोसनमा भएको मोसनमै बस्न खोज्छ। यो कुरा हामीले जान्नुपर्छ। जस्तै कि ठुला ठुला ट्रकहरू हुन्छ होइन, त्यसलाई चाहिँ हामीले ब्रेक एप्लाई गरे पनि केही बेरसम्मको लागि अलिकति टाढो जान खोज्छ, हो कि नि त? मोसनमा भएको कारणले गर्दाखेरि मोसनमै बस्छ। जुन हामी जर्कहरू भ्याकल्टीमा चढ्दाखेरि एक्सपिरियन्स गर्छौँ, that is also explain by inertia of body. Okay, मोसनमा भएको मोसनमै बस्न खोज्छ, रेस्टमा भएको रेस्टमै बस्न खोज्छ until the external force applied on it. जबसम्म हामी के गर्दैनौँ, एक्सटर्नल फोर्स लगाउँदैनौँ। अब इनर्सिया अफ बडीलाई चाहिँ हामीले यसरी यसलाई डिफाइन गर्न सक्छौँ। The tendency of the body to reset any change in the state of rest and motion of the body. ल, यो भयो। अब इनर्सियाको पनि हामीले बुझेपछि यो कुरा एउटा चाहिँ लेखिराखौँ, म्याथमेटिकल एक्सप्लेनेसन नभए पनि इनर्सिया चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ केसँग भन्नुहुन्छ भने माससँग। मास जसको बेसी छ त्यसको के हुन्छ? इनर्सिया हुन्छ। फर इक्जाम्पल एउटा सानो फेन छ अरे, ल एउटा सानो फेन छ, अर्को अलिक ठुलो फेन छ, ल अलिकति ठुलो फेन छ। अब यो घुमिरहेको छ, यो घुमिरहेको अवस्थामा हामी यो मोसनमा छ भन्ने कुरा हामीले पत्ता लगायौँ। अब यसलाई हामीले अफ गऱ्यौँ। When we off this fan है, turn off this fan, then यो चाहिँ त्यत्रो धेरै बेर घुम्दैन। यो एकछिनमै यो मार्ने बित्तिकै केही सेकेन्डमै यो रोकिन्छ, तर घुम्न चाहिँ घुम्छ होइन, एकछिन भए पनि घुम्छ। तर यो ठुलो फेन छ भने यो चाहिँ धेरै बेर घुमिरहेको हुन्छ। त्यो केले गर्दा भन्दाखेरि यसको मास के छ? बेसी छ होइन, त्यस्तो हो कुराकानी। अब अर्को छ, अर्को पनि एउटा उदाहरण लिएर हेर्नुहोस्। कार छ, एउटा सानो गाडी छ, एउटा सानो गाडी छ, एउटा ठुलो ट्रक छ, एउटा ठुलो ट्रक। अब हेर्नुहोस् त, कुनलाई रोक्न चाहिँ गाह्रो हुन्छ? ट्रकलाई, ठुलोलाई रोक्न। किन भन्दाखेरि यसको मास बेसी छ। यही हो, मास बेसी भयो भने गाह्रो हुन्छ त्यसको टेन्डेन्सी रोक्नको लागि है। रेस्टमा छ भने रेस्टमै बस्न खोज्छ, यसलाई स्टार्ट गर्न पनि गाह्रो हुन्छ होइन, मोसनमा ल्याउन पनि यसलाई सजिलो हुन्छ। यस्तो कुरा हो। यो चाहिँ अलिकति हामी लेखिराखौँ है नोटमा। Note, the inertia of the body, inertia of the body is directly proportional to the mass of the body, mass of the body. यो कुरा पनि हामीले जानिरहनु पर्यो। अब हामी जान्छौँ, now we jumps towards Newton second law of motion. ल, यो हामीले लेखी पनि सकेका छौँ, अब यसलाई एकचोटि रिभाइज पनि गरौँ है, सजिलो छ। सेकेन्ड लले के भनेको छ भन्दाखेरि सेकेन्ड लले के भनेको छ? Newton second law of motion, second law of motion यसले चाहिँ के भनेको छ? सिम्पल भाषामा के भनेको छ भने एसिलेसन क्रिएट गर्न चाहिँ है, एसिलेसन कुनै पनि बडीमा प्रड्युस भएको छ भने त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ फोर्ससँग। That mean हामीले धेरै फोर्स लगाएर चाहिँ केही कुरालाई तान्दैछौँ भने तान्न सजिलो हुन्छ, किनकि एसिलेसन धेरै प्रड्युस भयो। तर मासको कुरा गर्ने हो भने एउटा ठुलो केही तान्नको लागि अप्ठ्यारो हुन्छ कि एउटा सानो तान्नको लागि अप्ठ्यारो हुन्छ? ठुलो तान्नको लागि। That mean मास धेर छ, मास धेर छ भने एसिलेसन क्रिएट गर्न पनि गाह्रो हुन्छ, धेरै फोर्स चाहिन्छ भन्ने कुरा हो। ल, अब यो चाहिँ हामी एउटा रिलेसनले हेर्छौँ है। यसलाई चाहिँ सिम्पली हामी एफ बराबर एमए भनेर पनि बुझ्दा भयो है, M into A, mass into acceleration, यहाँबाट पनि आउँछ। अब यहाँबाट हेर्ने हो भने एफ अपन एम हुन्छ। That mean acceleration is directly proportional to force, whereas acceleration is inversely proportional to m। यो कुरा चाहिँ तपाईँहरूले जान्नै पर्छ। यति लेख्दा पनि तपाईँहरूको मार्क्स चाहिँ आउन चाहिँ आउँछ, तर स्टेटमेन्ट लेख्नुभयो भने झनै राम्रो हुन्छ है।
Damn, my girl about a 10. I should fuck her in a Benz.